लगभग अब शुभ बिहानी हुने बेला भइसकेको छ। डाँडा जुन बोलेको। दृश्य यति बेला देख्न सक्नुहुन्छ। मनास्लु हिमालको एबिसी अन्नपूर्ण बेस क्याम्पको हामी मुनि छौँ। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु नहेर्ने कथाको भाग 2मा। नहेर्ने कथा भगवान्लाई तपाईँहरूले एकदमै माया दिएर सफलपूर्ण हाम्रो कथा सफल भएको छ। अब भाग 2 मजाले हेर्नुहोला। यति बेला हामी पुगेको छौँ अन्नपूर्ण बेस क्याम्पको ठ्याक्कै मुनि छौँ। अब यति बेला हामी तलतिर नाम्चे बजारतिर झर्दैछौँ। मलाई थाहा थिएन बिहानको घाम लाग्नुभन्दा पहिले यसरी पिङ्क कलरको यो माथि माथि पिङ्क कलर छाउँदै सूर्यहरू निस्किनु हुँदो रहेछ। हामी आएको पछाडिबाट यस्तो ठाउँ छ। यहाँ चाहिँ बाटो चाहिँ देख्न सक्नुहुन्छ, एकदमै खराब रहेको छ रोड, धुलो एकदमै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अब एकदमै गाह्रो भइरहेको छ। अब के गर्नु, यस्तै छ हाम्रो नेपालमा। ओ यो खानेपानी हो कि नै र? ए यहाँ लेखा रहेछ प्रोसेस ड्रिङ्किङ वाटर। हो हो, ल खानेपानी रहेछ। ल
हाल क्या यार।
गराएनन्
दाइ
आफै छोपेर लेखिदेखाइन
दाइ कोहीले बनाएर क्या यार।
यो तर अलि
यो पनि इन्ट्री गरिहाल क्या तिमी किनेको।
आन्टीले कोटा कोटा यो
यस्तो ह्यान्डसम छोरालाई जन्माउने रैया चरीको, रैया चरीको, रैया चरीको, म त झापाली मैया मरीको, म त झापाली मैया मरीको।
ओहो
यतिकै जोपान जाने नै भो, चिया पनि खाने नै हो, बसेन माया किन हो किन I love you भनेको यो। लैजा बबी लैजा, अनि अगाडि अनि पछाडि अनि दया ए रैया चरीको, रैया चरीको, म त झापाली मैया मरीको, म त झापाली मैया मरीको, म त झापाली मैया मरीको।
ट्याटु नि छ है फेरि यहाँ भिटेनको जस्तो।
आउँछ वनमा लाउँछ बाबुनको टुनी एक त बिग्रे जली गर्भा दोसै बिग्रे जुने माता मुनि गएर के गरे जुने सत्य धर्म गर्न सके परे अझै हुने सोधी खोली टाढी खोली बाँचिरहनु होला।
किन यता ऱ्यापर, यता मेलोडी,
नानीको पसल पनि बढ्दै गर्दै होला।
यता साउनी।
बखतले आउँछ नानी नरिसाउनु होला।
चरे म त, चरे म त, चरे म त घोरैको बसमा, घोरैको बसमा, हाम्रो दाइलाई सुवा छ कालो चस्मा, रैया चरीको, रैया चरीको, रैया चरीको, म त झापाली मैया मरीको, म त झापाली मैया मरीको।
सुन है उता
बाबा परमेश्वर त्यहाँ
सारङ्गी रुनी रुनी जस्तो एउटा,
स्याबास सर।
रुनी जस्तो गीत हो कि एउटा यस्तै बजाएको थियो कि नै सारङ्गी फिल्ममा।
खामला बुद्ध पातरसँग कति बस्यो चिटीको
माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला।
छोडेर कहाँ जाम्ला। कड सड पनि हाने हान्थ्यो
घरको हिला ममता बस्यौला मै त मौनलाई पस्यौला।
कड ट्याक्क
माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला।
नानी बिर्सिसक्यो त
माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला।
बरै नि।
बुढो भयो बा, अब सकिएन गाउन बा।
जय शम्भु।
गाँजा खानै बाबु, होइन कहाँ जाइन।
गाँजा खानै बाबु, मैले म गाँजा खाने मान्छे। अरू खानु त छैन नानी भयो। अझै करो है अझै
ल वाह वाह।
यत्रो पाक्नु।
उता पहेँलो जङ्गल। यति बेला हामी जाँदैछौँ। सारङ्गीको मिठो धुन सुनिसक्नुभयो होला तपाईँहरूले। सारङ्गीको मिठो धुनसँगै हामी अब खराब बाटो हिँड्दैछौँ। यहाँ अटो रोकेको। ल यहाँ अब म चलाउँछु बाइक। एक्सन भइसक्यो। भइसक्यो के। ल हेर्नुहोस् त बाटो, यो बाटोमा पानीहरू छरेर धुलो उडेको छैन, तर उताबाट टिप्पर आइसक्नु भएको छ। टिप्परले एकदमै धुलो लिएर आइराख्नु भएको छ। टिप्पर आइराख्नु भएको छ। हाम्रो साथीहरू अगाडि नै पुगिसक्नु भएको छ। टिप्परले एकदमै धुलो लिएर आएको छ। तर बाटो धुलो भयो नि, जति नै धुलो उडायो नि मन राम्रो हुनुपर्छ भन्ने मैले त्यस्तो लाग्छ। यता रुख देखाइदिए त, रुख, ओहो हेर्नुहोस् रुख कति राम्रो छ, जापानैको रुख जस्तो। भनेपछि अब अन पो छ कि छैन भिडियो?
के कस्तो
ए धुलो हेर्नुहोस् त, धुलो धुलो बाटो जस्तो भए सुकै तापनि मन राम्रो हुनुपर्छ। धुलो त हजुर नेपालैभरि धुलै धुलो छ, धुलो धुलो अनिसको गु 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 गुराँसको फुल। बाटो हेर्नुहोस् है मायालु। आयो आयो उताबाट भिडियो गरा छिटो त्यो टिप्परलाई
किसिम धुलो यार।
कडा कडा धुलो। मार्क्स छ्या छ्या छ्या।
तेरेमा टुक्ने माझी दाइले खाएको दाम्लो मेरो माया गाजम्बो गाजम्बो। त्यो गाइदिएको भन्दा स्वर त राम्रो छ होइन? मैले पनि त्यस्तै बजाएर हिँड्छु र मस्तै कमान्छु र तिनीहरूलाई त मैले गाई 500 दिएको ठ्याक्कै खुसी भएर त्यहाँ 40-40 को एक एक गिलास रक्सी त खाइहालेँ। 500 ढ्याङ्गै दिएको गाँजा तान्दै रक्सी त खाइहाले सोल्टीहरूले।
गाँजासित
यो टिप्पर ए आउला छ टिप्पर सबै घुम्तीमा फेरि ल्याम्मै हान्नेला फेरि। धुलो हेर्नुहोस् त, हामी पानी खान आइसकेको छौँ। टिप्परहरू तल गइरहेका छन्। बाटो यस्तो छ, खाल्डै खाल्डोको सहर कति राम्रो छ है नेपाल भने जस्तो। यसै कारणले त मलाई नेपाल मनपर्छ भने जस्तो पानी फेरि छ। यही धुलोको कारणले यसरी रेनकोट पानी परेको जसरी हिँड्नु परिरहेको छ मानिसहरू। के गर्नु अब, हामीसँग त रेनकोट छैन, भन्न त मिलेन, तर यतिको गर्न चाहिँ सकिएन। चस्मा लान र कालो चस्मा लगा न। हेर्नुहोस् त, यति राम्रो गाउँ हरियाली सँगै हिमाल देखिसकेको छ। यो हिमालको नाम रहेको छ स्याङ्जा पुत्ला। यो हिमाल नजिकै हामी ल खिच्नुहोस् त, हेर्नुहोस् त धुलो हेर्नुहोस् त, अब के गर्ने त, हेर्नुहोस् त खुट्टाभरि यस्तै छ हाल साल, पवित्र चाल हाल।
हिमालको हिउँ।
हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम कता हिँडेको। यही हो हिमाल। धुलै नै धुलो यता त यो म तर्काउँछु। ओहो हेर्नुहोस् त यता, ओहो ल झोला हेर्नुहोस् त, झोला खिच्नु भए। ओहो हेर्नुहोस् त, यसमा चार्जर पनि थियो मेरो। यो त उसले तड्काउनु पर्छ।
त्यो त जान्न दादा।
हिमाल जस्तै रहेछौ तिमी। हिमाल हेर्नुहोस् त, यो हिमाल जस्तै, हिमाल टाढा छ, तिमी पनि मदेखि टाढा छौ, त्यसैले हिमाल जस्तै भन्नेको हो। यो पनि यो चुनढुङ्गाको खानी रहेको छ। यहाँबाट चाहिँ एउटा पहाड, त्यो पहाड नै काटेर लैसकेका छन् चुनढुङ्गा सिमेन्टको लागि। यहाँ फुलहरू प्रशस्त देख्न सक्नुहुन्छ। उता गाउँ, हामी जाने बाटो यता। ल म गएँ है त। बुधे बुधे सुस्त होइन है नरहनका यहाँ ओह्रालो भिरालो आइसक्यो। बुधे सुस्त है, बुधे सुस्त। हामी सरर तलतिर झर्दैछौँ। यता पहाड देख्न सक्नुहुन्छ। हामी यति बेला पुगेको छौँ बिरे ढाका टोपी मिलन चोक। ल हस्त धन्यवाद, यस्तै सपोर्ट र माया गर्दै गर्नुहोला। खलङ्गा जाने अब हामी 63 किलोमिटर। हस्।
आजको फिल्ममा हामी पुगेको थियो तुलसीपुर ट्रायल दिनको लागि। ट्रायलमा पुरै पास भएर हामी घर आइसकेका छौँ। म चाहिँ नुहाई धुवाई गरेर बसिसकेको छु। हावा चलिरहेको छ, पातै पातैको सहर भएको छ। हामी पास भएको पार्टी खान आउनुहुन्छ भने आज राति आउनुहोला, सबलाई निम्तो छ। आज हो 6 गते, 6 गते, 6 गते। बाई बाई नेपालको झन्डा।
बहिनीको नाम के हो र परिचय पाम। बहिनीको परिचय कमेन्टमा हानम, कमेन्टमा लेखम। मेरो नाम के हो, बहिनीको नाम।